स्वागत छ साथीहरू मेरो यो युट्युब च्यानलमा जेबी ब्लग है। जेबी ब्लग यो मैले नाम चेन्ज गरेको छु हैन। जेबी ब्लगमा स्वागत छ तपाईहरुलाई है। आजको मेरो यो टपिक रहेको छ यो मलेसियाको बारेमै। अनि म एकजना दाजुलाई म बोलाएर चाहिँ तब म उहाँलाई चाहिँ बोल्न पठाउँछु। एकजना हिजोको ब्लगमा नि उहाँले चाहिँ सुझाव सल्लाह एकदम राम्रो दिनुभएको थियो। आज पनि उहाँलाई म बोलाउने छु र ढिला नगरिकन यो स्किप नगरिकन हेरिदिनु होला यो मेरो भिडियो है। अनि ढिला नगरिकन म उहाँलाई बोलाउने छु र मेरो यो चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि फलो गरिदिनु होला है। अनि कमेन्ट अनि लाइक गरिदिनु होला अनि सेयर गरेर पनि साथीहरूलाई भन्नुहोला, भनिदिनु होला यो मेरो यो जेबी ब्लग है, जेबी ब्लग। दाजु आज पनि आउनु पर्यो, एउटा एकदम नयाँ होइन सुझाव सल्लाह चाहिँ दिनु पर्यो उहाँको लागि। मैले तपाईँलाई म सोध्छु, भनिदिनुहोस् है। आउनुहोस्, यहाँ स्वागत छ तपाईँको लागि। हजुर, यहाँ साथीहरूले होइन, दाजुभाइहरूले सबैले होइन, दर्शकबिनहरूले सबैले मन पराउनु भएको छ। आज पनि आउनुभएको छ, उहाँ मेरो दाजु हुनुहुन्छ। र म आज तपाईँलाई म एउटा कुरा सोध्छु होइन, चाहिँ विदेश जानु बेस या नजानु बेस, यो चाहिँ तपाईँले दर्शकबिनहरूलाई भनिदिनु पर्यो होइन। यो चाहिँ मेन पोइन्ट भनेको आज यो भिडियोमा विदेश जाँदामा राम्रो हुन्छ कि नजाँदामा राम्रो हुन्छ, आफ्नै यो भनिदिनु।
आफ्नो भए पुगेसम्म त आफ्नो घरमै राम्रो हुन्छ। आफ्नो बालबच्चासँग, आमा बुवासँग, सबैसँग बस्न राम्रो हुन्छ हामीलाई।
हजुर हजुर
हामी विदेश जाने भनेकै बाध्यता परेर
हजुर, बाध्यता परेर। अनि विदेश वास्तवमा चाहिँ अब होइन बाध्यता, एउटा बाध्यता हुन्छ।
विदेश जाने, इन्डिया जाने भनेको मात्रै चाहिँ नि हामीलाई खानालाई पुगेन, घरमा खर्च गर्न पुगेन, खेती हाम्रो कम छ। त्यसो गर्दाखेरि चाहिँ नि अब यहाँभन्दा चाहिँ नि अब खाना नपुगे त जानु पऱ्यो नि, इन्डियातिर जानु पऱ्यो, विदेशतिर जानु पऱ्यो, कहीँ जानु पऱ्यो, अलिकति जहाँ अलिक बढाएर पाइन्छ त्यहाँ जानु।
हजुर हजुर हजुर, एकदम राम्रो तपाईँले सुझाव दिनुभयो। अनि र एउटा मेन पोइन्ट भन्नु तपाईँले होइन, वास्तवमा विदेश जानु उचित हुन्छ या हुँदैन? ऋण होइन, ऋण काटेर मान्छे विदेश जान्छ होइन, त्यो ऋणले चाहिँ आफ्नै देशमा केही गरेर हुनु बेस हुन्छ कि अथवा त्यो ऋणले चाहिँ त्यो ऋण बोकेर चाहिँ विदेश जानु बेस हुन्छ?
सबभन्दा राम्रो त जति ऋण काटेर चाहिँ नि हामी विदेश गइन्छ भने त्यसैलाई यहीँ लगानी लगाएर हामी अगाडि बढ्दै जान चाहिँ राम्रो हुन्छ।
हजुर, एकदम राम्रो सुझाव गर्नुभयो।
हामी भोलि बिहान गएर ऋण खोजेर अथवा जग्गा जमिन बेचेर त्यसो गरेर हामी विदेश गइयो भने त्यो वहाँ गएर कमाइयो भने राम्रो ठाउँमा परियो भने त ठिकै छ, मैले कमाएर गरेँ भन्ने हो।
हजुर हजुर
यदि चाहिँ नि वहाँ गएर चाहिँ नि केही भएन, उपलब्धि फेरि 2 महिना 3 महिनामा फर्किनु पऱ्यो भने यता जग्गा पनि गयो, ऋण खोज्यो भने यता ऋणको ब्याज तिर्न पनि सकिएन, अनि त्यहाँबाट वहाँबाट पनि कमाएर आउन सकिएन।
हजुर, सकिएन।
भनेपछि त मान्छेलाई चाहिँ नि झन् समस्यामा परिएन।
हजुर, अनि त्यो एउटा कुरा तपाईँले भन्नु, वास्तवमा त्यो समस्या आउनुको कारण के छ?
अनि त्यो समस्या आउँछ हामीलाई भोलि बिहान त्यो गर्दाखेरि।
हजुर
अहिले चाहिँ त्यो समस्या आउनुभन्दा पहिला हामीले पहिले सोचेर बल्ल ऋण काट्ने, त्यहाँबाट जग्गा जमिन बेच्ने, अब विदेश गएर हुन्छ कि हुन्छ। हामीसँग प्रशस्त सम्पत्ति छ भने त अलिकति बेचेर जाउँ, केही छैन, राम्रो भएछ भने राम्रै भयो, भएन त भने फेरि आएर यतै गरौँला भनेर अलिकति फेरि बेचेर गरौँला भन्न हुन्थ्यो।
हजुर हजुर,
बेच्नलाई पनि सम्पत्ति चाहियो, छैन भने त अनि के गर्ने, जताकतै डुबमा खाल्टोमा घुसेर त भयो।
के गर्नु?
हामीहरूले चाहिँ त्यो सोच विचार गरेर त्यहाँबाट चाहिँ अगाडि बढ्न कदम चाल्न पऱ्यो।
हजुर, हाम्रो यो दर्शकबिनहरूलाई यता चाहिँ क्यामेरामा हेरेर बोलिदिनु होला होइन।
ठिक छ,
तपाईँको सुझाव सल्लाह एकदम राम्रो मन परेर तपाईँको लाइक कमेन्ट पनि धेरै आइरहेको छ होइन।
ठिक छ।
र चाहिँ तपाईँको हिजो मैले तपाईँको एउटा तपाईँको इन्टरभ्यू ल्याएको थिएँ होइन। त्यो इन्टरभ्यूको तपाईँको सुझाव सल्लाह मलेसियाकै बारेमा थियो होइन। यहाँदेखि अब जाँदा राम्रो हुन्छ या हुँदैन, उहाँ गएर किन हराउँछन् मान्छेहरू होइन भनेर मैले तपाईँलाई सोधिरहेको थिएँ। त्यसको सुझाव सल्लाह तपाईँले दिनुभएको थियो, एकदम राम्रो कमेन्ट आइरहेको छ होइन, एकदम राम्रो लाइक आइरहेको छ तपाईँको सुझाव सल्लाहमा होइन।
ठिक छ।
हजुर। अनि अर्को कुरो चाहिँ होइन, यहाँदेखि हामीले ऋण काटेर चाहिँ होइन विदेश गइन्छ, अनि चाहिँ त्यो यहाँ फरक वहाँ फरक हुनुको कारण के छ? अब जस्तै तपाईँले यहाँ अब उनीहरू होइन जो मान्छेहरू जान्छ होइन, यहाँदेखि लोभेर जान्छ होइन, वहाँ गएर फरक देखिन्छ किन?
यहाँ फरक
यताकोले झुट बोल्यो कि उताकोले झुट बोल्यो?
यताकोले झुट बोल्यो भन्नाले त्यो बिचमा चाहिँ कमाउने मान्छेले बिचमा चाहिँ झुट बोली बोली तिनीहरूलाई चाहिँ अगाडि लान्छ। त्यो उसको भाग्यको साथले गर्दाखेरि कुन कुन ठाउँमा चाहिँ नि आफ्नो जग्गा खाली छ त्यसमा राम्रो ठाउँमा परियो भने त ठिकै छ, झुट बोलेन राम्रै गर्यो भन्ने हो। अब नराम्रो ठाउँमा परियो, कमाइ भएन, आफूलाई खर्चै पुगेन भने त त्यहाँ त नराम्रो गर्यो, मेरो सक्यो खाइदियो भन्ने त सबैको मनमा त्यही हुन्छ।
हजुर हजुर, एकदम राम्रो। ल दर्शकबिनहरू, साथीहरू, अब सुझाव सल्लाह सुनिहाल्नु भयो मेरो दाजुको होइन। मेरो दाजुले यहाँ पसल थापिरहनु भएको छ, धेरै दुःख गर्नुभयो यहाँ मेरो दाजुले पनि धेरै दुःख गरेर अहिले उहाँलाई घमण्ड बोलेर घमण्ड गरे जस्तो हुन्छ, उहाँलाई अपुग केही छैन, सबै कुरा सम्पूर्ण होइन। यहाँ आफ्नै देशमा चाहिँ के गरेर चाहिँ केही गर्छु भन्ने दाजुको सोचाइमा धेरै राम्रो गर्नुभएको छ होइन दर्शकबिनहरू होइन।
गर्दै जानु पर्यो। आफूले गर्दै गएपछि आफ्ना छोराहरूले पनि गर्दै जान्छन्। त्यस्तै छोराहरूले सिक्न पर्यो, छोराहरूले गर्न पर्यो। ए सबै हामी विदेशै जाऊँ भन्ने कुरो चाहिँ गर्नु भएन।
हजुर,
आफ्नो देशमा कोही विदेश, कतिपय विदेश गएर आएर हन्डर खाएर यहाँ पनि गरिराखेका छन्।
रहेछ
तिनीहरूले चाहिँ अब जाने विदेश भन्छन्, कति ठाउँ दुःख पाएको छन्।
भन्छन्। हजुर,
त्यो दुःख पाउनुभन्दा राम्रो त यहीँ गर्ने, चारवटा रोटी कमाए एक घन्टा रोटी खाने चारजना छौँ भने, अनि एक घन्टा खाने एक दिन, भोलि त्यो दुईवटा खान पाइयो कि तिनवटा खान पाइयो, गर्दै गइयो भने आफ्नो भरपेट सबैलाई पुग्छ।
यही गर्ने चारजना छन् भने। हजुर हजुर, एकदम राम्रो। हजुर हजुर,
2-4 दिन त हो थोरै खाऊँ,
थोरै काम हजुर
2-4 दिनपछि फेरि हाम्रो बढ्दै जान्छ, हाम्रो दिमागले काम गर्दै जान्छ, यो गरेर हुन्छ त्यो गरेर हुन्छ भन्ने कुरो सबै अनुभव हुँदै जान्छ।
बढ्दै जान्छ, हुँदै जान्छ।
हुँदै गरेपछि बालबच्चाले पनि पढेर अगाडि बढ्दै जान्छ, उनीहरूको दिमागमा पनि केही आउँछ, यो गरौँ त्यो गरौँ त्यो गरौँ भन्ने दिमागमा आउँछ क्या।
हजुर एकदम। हजुर हजुर,
त्यसो गरेपछि त्यहाँबाट चाहिँ हामी सबैलाई सुविधा हुन्छ। अनि देख्नमा पनि राम्रो हुन्छ, गाउँ छिमेकमा सबैसित मिलेर बसिन्छ, सबै यहीँ छन्, बालबच्चाहरू यहीँ छन्, यिनीहरू विदेश नगएर भएछ भन्ने अर्कोलाई पनि त्यही महसुस हुन्छ।
एकदम। हजुर, त्यही महसुस हुन्छ,
सबैलाई त्यही महसुस हुन्छ चाहिँ, एउटाले देख्छ अर्कोले देख्छ अर्कोले देख्छ, त्यो देख्दा देख्दै महसुस हुन्छ। हामी सबै हुँदा हुँदै सबै यहीँ भइन्छ।
यही भइन्छ, सही हुन्छ। त्यो विदेश जानेको माहौल चाहिँ एकदम घटेर कम हुँदै जान्छ।
माहौल चाहिँ कम हुँदै जान्छ त्यसो गऱ्यौँ भने।
हजुर, ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद। र चाहिँ म अर्को टपिकमा चाहिँ दाजुलाई अब मौका मिले म अर्को टपिकमा पनि बोलाउने छु। ल, तपाईँलाई धेरै धेरै धन्यवाद यो राय सल्लाह सुझाव सल्लाहलाई है।
ठिक छ।
ल धन्यवाद। म साथीहरूलाई म भन्छु यहाँको तपाईँको बारेमा। ल, thank you so much guys for watching होइन। यो मेरो दाजु हुनुहुन्छ, उहाँले चाहिँ एकदम राय सल्लाह सुझाव सल्लाह चाहिँ एकदम राम्रो दिनुभएको छ होइन। हामीले यो चाहिँ विदेशमा गएर चाहिँ कमाउनुभन्दा चाहिँ आजको मेन पोइन्ट भनेको यहाँ हामीले चाहिँ आफ्नै स्वदेशमा होइन केही गरौँ होइन, केही गरौँ, केही गरेर चाहिँ अब केही गर्दा गर्दै चाहिँ केही भयो भने चाहिँ अरू साथीहरूले पनि हामीलाई हेर्छ, हामीलाई फलो गर्छ, हामीलाई फलो गर्दाखेरि चाहिँ विदेशमा जाने माहौल चाहिँ एकदम कम हुन्छ होइन। हाम्रै देशमा आफ्नै देशमा केही हुन्छ, त्यही भएर चाहिँ हामीले आफ्नै देशमा चाहिँ केही गरेर चाहिँ देखाउनुपर्छ, त्यो हाम्रो एउटा लक्ष्य हुनुपर्छ साथीहरू होइन। यसको साथसाथै दृश्य पनि हेर्नु होला होइन, बाहिरको दृश्यहरू अब हेर्नु होला। म नयाँ नयाँ ठाउँमा पनि जानेछु, त्यसको दृश्य पनि म देखाउने छु होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको अब उहाँ पनि एजेड हुनुहुन्छ, उहाँको राय सुझाव सल्लाह पनि हामीले धेरै अब धेरै मान्छेहरूको ज्ञान सुझाव सल्लाहहरू हामी घमण्ड गर्नुहुन्न, हामी हामी वास्तवमा घमण्ड गर्नुहुन्न होइन, एक आपसमा आफूले सेयर गर्नुपर्छ सुझाव सल्लाहहरू होइन। आफ्नै देशमा कमाउँदा कस्तो होला, विदेशमा गएर ऋण कारी कारी हामी विदेशमा जान्छौँ भने जस्तो हुँदैन। त्यो ऋणले हामीलाई च्याप्छ, च्यापेर पछि हामी आउँछौँ, आउँदाखेरि न घरको न घाटको भइन्छ। त्यही भएर चाहिँ त्यो ऋण काट्नुभन्दा केही गरेर केही उ गरेर होइन, घरमै चाहिँ केही गरेर बरु थोरै पैसामा थोरै सानो सानो गरेर ठुलो हुनु राम्रो हो होइन। ऋण कारी कारी विदेश जानु भनेको त एकदमै घातक हो होइन, त्यो एकदम घाटा हो हेर्नुहोस् होइन। बरु चाहिँ विदेश नजाने, थोरै रकम निकालेर कताबाट हुन्छ सहुलियत होइन। अब आफन्तै मान्छेहरूसँगबाट पैसा होइन निकालेर चाहिँ ब्याज नलाग्नेमा थोरै केही गरेर केही गर्ने अनि त्यसबाट थोरै थोरै अगाडि बढ्ने होइन। त्यो गर्दा चाहिँ आफ्नै देशमा आफ्नै केही गर्दा राम्रो हुन्छ होइन। त्यस कारणले चाहिँ यो मलेसिया मात्र नभएर विदेश ऋण कारी कारी जानु राम्रो हो कि होइन भन्ने एउटा मेन पोइन्ट लिएर आएको थिएँ उहाँ दाजुलाई। अनि उहाँले पनि राय सुझाव सल्लाह दिनुभयो तपाईँहरूलाई, हामीलाई होइन। हामीले बुझ्नुपर्छ होइन, आफ्नो देशमा केही गरेर चाहिँ केही गर्नुपर्छ। अनि यो भिडियो हेर्नु होला, यो भिडियो हेरेर चाहिँ मलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब अनि साथीहरूलाई पनि सेयर गर्नुहोला होइन। यस्ता कुराहरू धेरै हामीले अब सोच्नुपर्छ होइन, धेरै सोच्नुपर्छ। एक आपसमा चाहिँ हामीले सेयर गर्नुपर्छ साथीहरू होइन। हामीले घमण्ड गर्नुहुन्न, हामीले ज्ञान बाँड्नुपर्छ। त्यही भएर मलेसियाको इन्फर्मेसन होइन अथवा म जानेको कुराहरू मैले चाहिँ राय सुझाव सल्लाह विदेश जाने के कस्तो भन्ने चाहिँ यो विदेशकै बारेमा मैले यो भिडियो बनाउने छु होइन। राय सुझाव सल्लाह मैले दिन्छु आफ्नो एक्सपिरियन्स अनुसार होइन, एक्सपिरियन्स अनुसार नयाँ नयाँ टपिक होइन, यस्तै दाजुहरूलाई लिएर मैले भिडियो बनाउने छु होइन। यस्तो मेरो मेन पोइन्ट भनेको नै give advice, give knowledge, give from my experience to blog. यो मैले चाहिँ मलेसियाकै एक्सपिरियन्स बनाउने छु होइन। चाहिँ यो मेरो चाहिँ मेन पोइन्ट हो आजको चाहिँ मलेसियाकै बारेमा होइन। मलेसियाकै बारेमा चाहिँ विदेश जाने अथवा ऋण काटेर चाहिँ विदेश जाँदा राम्रो हुन्छ या हुँदैन भन्ने एउटा मेन पोइन्ट दाजुलाई लिएर मैले तपाईँहरूलाई चाहिँ सुझाव सल्लाह सुनाएको थिएँ। त्यसको बारेमा तपाईँलाई मन पऱ्यो या परेन होइन, त्यसको बारेमा तपाईँहरूले जानकारी दिनुहोला। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thanks for watching guys, thank you so much for watching. म यो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। अनि दृश्य पनि हेर्नुहोला साथीहरू होइन, दृश्य पनि हेर्नुहोला। अनि गाइज होइन, आफूले जानेको कुराहरू बाँड्नुपर्छ गाइज होइन, आफूले जानेको कुराहरू सेयर गर्नुपर्छ। आफूले जानेको कुराहरू सबै कुराहरू सेयर गऱ्यो भने एक आपसमा आफूले चाहिँ सहुलियत हुन्छ, सुझाव सल्लाह हुन्छ, आफूलाई थाहा हुन्छ होइन गाइज। त्यही भएर चाहिँ हामीले आफूले आफूलाई घमण्ड गर्नुहुन्न होइन, जानेको कुराहरू अवश्य सेयर गर्नुपर्छ होइन। Give advice guys, give knowledge, share each other guys होइन। त्यो हामीले चाहिँ एकदम चाहिँ मनमा राखेर चाहिँ हामीले गर्नुपर्छ होइन। त्यही भएर चाहिँ thank you so much guys for watching. आजको भिडियोमा मेन पोइन्ट भनेको विदेश जाँदाखेरि राम्रो होला या विदेश जाँदा ठिक हुन्छ या हुँदैन भन्ने यो मेन पोइन्ट हो आजको मेरो यो भिडियोमा। अनि म यो चाहिँ यो मेरो यो भिडियोलाई चाहिँ यहीँ चाहिँ समाप्त गर्न चाहन्छु। I want to end guys this my video, so I will come to next topic guys. So thank you so much guys for watching. Okay, bye.